भाइ बहिनीहरू, अभिभावकहरू, आजभोलि एसईको परीक्षाको रिजल्ट आउँदैछ, कस्तो महसुस हुँदैछ? एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ, एङ्सियस हुनुहुन्छ, कस्तो भइरहेछ? आज हामी यसैको बारेमा कुरा गर्छौँ। Stay with us. एसईको नतिजा आउने दिन कस्तो फिल भइरहेछ त? यही विषयमा कुरा गर्नलाई हामीसँग आज कृपाजी हुनुहुन्छ। हजुरको छोटो इन्ट्रोडक्सन दिनु न।
धेरै धेरै धन्यवाद सुमनाजी। सबैजनालाई, हामीलाई हेरिराख्नु भएको साथीहरूलाई चाहिँ बधाई छ। मेरो नाम चाहिँ कृपा सिग्देल। म चाहिँ बाई प्रोफेसन साइकोलोजिस्ट। म चाहिँ अहिले senior mental health research manager भएर चाहिँ पोसिबल भन्ने एउटा संस्थामा आबद्ध छु र मैले पिएचडी गर्दैछु र मेरो अध्ययनको विषय पनि युवाहरू हुनुहुन्छ, 15 देखि 24 वर्षको युवाहरू। त्यही भएर आजको यो विषयमा कुरा गर्न चाहिँ एकदमै खुसी लागिरहेछ।
Thank you so much कृपाजी। मैले जब 10 क्लासको जाँच दिएको थिएँ त्यति बेला यसलाई एसएलसी भनिन्थ्यो, त्यसलाई आइरन गेट के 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 भनिन्थ्यो। अनि धेरै चाहिँ नि पेरेन्ट्सको एक्सपेक्टेसन्स, सोसाइटीको एक्सपेक्टेसन्स, आफ्नै आफ्नै एक्सपेक्टेसन्स, त्यो अहिले सोच्दाखेरि अहिले पनि त्यो म रिकल गर्न सक्छु कस्तो थियो भनेर। त्यो जाँच पहिला त गोर्खापत्रमा आउँथ्यो होइन, अनि गोर्खापत्रमा आउँदा फर्स्टमा बोर्डमा को को आयो लिस्ट आउँथ्यो, त्यसपछि first division, second division, third division त्यसरी आउँथ्यो आफ्नो नम्बर हेरेर। मैले के मात्र गरेन, ओहो मेरो बुवा आमाले त्यो एडमिट कार्ड पूजा गर्ने, त्यो नम्बर पूजा गर्नेदेखि लिएर त्यो रिजल्ट आउनु अगाडिको के भन्छ भगवान्लाई पूजा डबल डबल पाठ गर्नेदेखि के मात्र गरिएन होइन। तर एकदम एङ्जाइटी चाहिँ नि म अहिले पनि महसुस गरेको थिएँ। त्यसपछि अर्को लेभल अफ एङ्जाइटी, म सँगसँगै हुर्केको कजन्सहरू हुनुहुन्थ्यो होइन, त्यो कम्पेरिजन गरिदिने होइन, त्यसले पनि एङ्जाइटी दिने। र त्यसपछि ल अब यो डिस्टिङसन आयो भने यो आयो भने यो यस्तै गर्नुपर्छ भनेर जुन लेभलको यही गर्नुपर्छ भन्ने थियो, त्यसले पनि एकदम स्ट्रेस दिने के। तर अहिले फर्केर हेर्दाखेरि त्यो साँच्चै स्ट्रेस त्यो म मात्रै एक्लै त थिएन नि होइन, त्यो हुन्छ नि है सबैलाई। कृपाजी?
हुन्छ, मलाई पनि सुमनाजीले भनिराख्दाखेरि मैले पनि पूजा गरेको याद छ।
एडमिट कार्ड
11 बजे रिजल्ट आउँथ्यो अनि मोबाइल हाम्रोमा त्यो बेलामा चाहिँ मोबाइल फोन थियो अनि हामीले मोबाइलबाट पनि एनटिसीमा गर्नु मिल्थ्यो। तर फोन नगर्दासम्म त्यतिखेर छ नि त्यो अत्तालिएको त्यो एङ्सियस फिलिङ चाहिँ I could still recall. अनि त्यो सबैजनालाई हुन्छ। अहिले हामीलाई जतिजनाले सुनिराख्नु भएको छ त्यो that's a normal feeling, किनभने अनसर्टेन्टी हो नि त। यस्तो सबैजनालाई आइरन गेट भनेर भनिरहेको छ, सबैजनाले यो खुड्किला पार गर्यो भने त जिन्दगी पुग्यो भन्ने तरिकाले दिमागमा राखिदिन्छ। अनि त्यसपछि त्यो अनसर्टेन्टीमा कति महिना बसिरहेको हुन्छ अनि आज रिजल्ट आउँदैछ या भोलि रिजल्ट आउँदैछ अथवा यो हप्ता आउँदैछ भन्ने बित्तिकै त्यो कौतूहलताले गर्दाखेरि त एङ्सियस हुने एकदमै नेचुरल टेन्डेन्सी हो।
अनि यो एक्सपिरियन्स गर्दै गर्दाखेरि यसको जर्नी कस्तो हुन्छ भनिदिनु न।
त्यसको जर्नी चाहिँ के हुन्छ
भन्नाले मेरो particular experience was it a normal experience के भन्नाले पहिला त्यो वेट गर्यो गर्यो गर्यो, त्यसपछि यो लेभलको मार्क्स आउँछ भनेर एउटा एन्टिसिपेसनमा आफूले आफूलाई एउटा बेन्चमार्क गरे हुन्छ नि, त्यो मिट नहुँदाखेरिको त्यो नैराश्य अथवा कुनै कुनै सब्जेक्टमा अब त्यो सब्जेक्ट वाइज त धेरै पछि आउँछ होइन, त्यो एक्सपिरियन्स नर्मल हो कि होइन, कस्तो हुन्छ?
त्यो एक्सपिरियन्स नर्मल हो। इभन हामीले भ्यालिडेट गर्न पनि सक्छौँ अहिले भर्खर कुरा गरे जस्तो। र सँगसँगै मैले एज अ मनोविद मैले काम गरिराख्दाखेरि मैले केही सोचेको हुन्छु अनि मेरो एक्सपेक्टेसन मिसम्याच हुन्छ। नम्बर त नआएको भनेको मेरो एक्सपेक्टेसन मिसम्याच हुनु हो नि त। अनि त्यो ग्याप चाहिँ एकदमै गाह्रो हुन्छ कि जसको चाहिँ आफूले चाहेको जस्तो नम्बर नआएको, आफूले चाहेको जस्तो नम्बर आएको साथीहरू अथवा भाइ बहिनी त भोलिदेखि लड्डु बाँड्नुहुन्छ अथवा खुसी हुनुहुन्छ, तर कसैले चाहिँ बेन्चमार्क राखेको हुनुहुन्छ अथवा यो आउँछ भन्ने लाग्छ तर त्यो आएन भने चाहिँ एकदमै धेरै अप्ठ्यारो हुन्छ। अनि त्यो चाहिँ फिजिकल्ली नै उहाँहरूलाई अब अप्ठ्यारो हुने, अब रुन मन लाग्ने त हुन्छ नि, उहाँहरूको त्यो बिहेभियरमा त्यो व्यवहारमै देखिन थाल्ने। सो त्यस्तो त्यो एकदमै normal reaction to any stimulus हाम्रो लागि चाहिँ एसएलसीको रिजल्ट, एसईको रिजल्ट हो। So that's a normal reaction.
कस्तो कस्तो हुनसक्छ बताइदिनु न।
लोदेखि एकदम हाईसम्म हुन्छ जस्तो लाग्छ त्यो उहाँहरूले फिल गर्ने। कसै कसैलाई चाहिँ केही बेरसम्म एकदमै अप्ठ्यारो हुने, साइलेन्समा बस्न खोज्ने, कोही आएर केही सोद्धाखेरि पनि इरिटेसन फिल हुने। हाम्रो त अब एसएलसीको रिजल्ट आयो, एसईको रिजल्ट आयो भन्ने बित्तिकै फोन बज्न थाल्छ, बाबा मम्मी छ नि, त्यसमा अझै धेरै बाबा मम्मीको पनि आफ्नो सोचाइ, आफ्नो आकाङ्क्षा होला, त्यो पुरा भएन भने बाबा मम्मीले पनि केही भन्न थाल्नुहुन्छ। अनि सो त्यसले गर्दाखेरि चाहिँ त्यसलाई रियाक्ट गर्न नजानेर छुट्टै बस्ने, रुने, खान मन नलाग्ने, अनि त्यसले गर्दा सेल्फ इस्टिममा पनि लो, ला मैले गर्न सकिनँ, मेरो सब साथीहरूको यस्तो आएको छ, मैले गर्दा गर्न सकिनँ, म फेलियर भएँ भन्ने त्यस्ता सोचाइहरू, सेल्फ डाउटहरू।
सेल्फ डाउट,
त्यही भएर यसले चाहिँ सोचाइमा, यसले व्यवहारमा, यसले इभन फिजिकल सेन्सेसनमा सबैमा नै परिवर्तन चाहिँ ल्याउँछ।
कहिलेकाहीँ त्यो के भन्छ पेटमा गाँठो परेको जस्तो पनि फिल हुन्छ नि होइन?
हुन्छ, बटरफ्लाइज इन स्टोमक अगाडि पनि हुन्छ र त्यसपछि सकिसकेपछि रिजल्ट आइसकेपछि पनि हुन्छ, घाँटीमा निसासिएको जस्तो होइन, त्यो एङ्सियस रियाक्सन हुन्छ नि त बडीमा, त्यो फिजियोलोजिकली हुन्छ। अनि सोचाइमा पनि हुन्छ, सोचाइमा चाहिँ अझै धेरै हुन्छ जस्तो लाग्छ मलाई, किनभने सेल्फ डाउट हजुरले भन्नुभयो जस्तै सेल्फ स्टिम लो हुन्छ, ला यत्रो मैले आफ्नो लागि यति धेरै सोचेको थिएँ, म रहेनछु, म त फेलियर भएँ, मेरो त सकियो होइन। त्यही भएर त्यसले गर्दा धेरै रियाक्सन, नेगेटिभ धेरै रियाक्सनहरू पनि आउन सक्छ। त्यो रियाक्सन जायज रियाक्सन हो, जे भइरहेछ त्यो जायज हो।
सो त्यो रियाक्सन्सहरू त्यो आइराख्दाखेरि, एङ्सियस फिल गरिराख्दाखेरि के गरेर चाहिँ नि टेक केयर गर्ने आफ्नो?
मलाई चाहिँ एक दुईवटा कुरा एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ कि सुमनाजी। एउटा चाहिँ अरूबाट कस्तो सपोर्ट आइरहेको छ, यो चाहिँ हामीले नछुटाई पेरेन्ट्सलाई पनि भनौँला तपाईँहरूले के गर्ने भनेर। तर जो भाइ बहिनीले हामीलाई सुनिराख्नु भएको छ, एकछिन होल्ड ब्याक एन्ड then आफूलाई चाहिँ एकछिन के विश्वास दिलाउनुहोस् भने यो चाहिँ ट्रान्जिटरी, यो चाहिँ फ्लिटिङ इमोसन हो, यो इमोसन जान्छ, केही दिनमा केही हप्तामा जान चाहिँ जान्छ, एकछिनको लागि चाहिँ रियाक्ट नगरौँ। कहिले कहिले कतिपय अवस्थामा हाम्रो रिजल्ट आइसकेपछि दुर्घटनाहरू पनि हामीले सुन्छौँ नि त, अथवा उहाँहरूले आफूलाई सेल्फ हार्म गरेकोहरू पनि सुन्छौँ। तर for some time just stop for a while, take a long breath, अनि एकछिनलाई चाहिँ पज गर्नुहोस्, त्यो रियाक्सन चाहिँ जान्छ है भनेर चाहिँ एकछिनको लागि होल्ड ब्याक गर्नुहोस् एउटा। र अर्को एकदमै धेरै याद गर्नुपर्ने कुरा चाहिँ मलाई एकदमै धेरै त्यसले केले हेल्प गर्छ भन्यो भने this is not the end, त्यो एन्ड होइन। हामीसँग समाजमा कति धेरै उदाहरणहरू छन् जसको एसएलसीमा थर्ड डिभिजन, एसएलसीमा 3 चोटि फेल भएर अहिले पनि एकदमै धेरै सक्सेसफुल हुनुभएको, अथवा त्यो सक्सेसफुललाई अब कसरी हामीले भन्ने, तर खुसी हुनुभएको देखेका छौँ नि त, उहाँहरूलाई याद गरौँ। र एउटा कुरा चाहिँ हामीले रिपिटेडली याद गर्नुपर्ने कुरा चाहिँ this is not the end, यसपछि कति कुराहरू छन्, यसपछि जस्तै हामीसँग अहिले हामी कुरा गर्न सक्छौँ, रिटोटलिङको कुराहरू हुनसक्छ, कति धेरै अरू एडमिनिस्ट्रेटिभ बाटाहरू जुन हामीले गर्न सक्छौँ, फेरि एक्जाम दिन सक्छौँ होइन। सो त्यो कुराहरू चाहिँ एकदमै धेरै गर्न जरुरी छ एउटा विद्यार्थीले। र तर त्यो बेलामा कहिले कहिले हामीले सोच्दाखेरि अप्ठ्यारो भयो भने दिमाग ठप्प भइदिन्छ कि, त्यस्तो अवस्थामा चाहिँ पेरेन्ट्सको, हाम्रो वरिपरि सोसाइटीको एकदमै धेरै ठुलो रोल हुन्छ। पेरेन्ट्स सँगसँगै सिब्लिङ, यदि दाजुभाइ हुनुहुन्छ, आफूभन्दा ठुलो हुनुहुन्छ, जसले एसईई एसएलसी पहिला दिइसक्नु भएको छ भने सम्झाउनुहोस् उहाँलाई, हामी छौँ भनेर भनिदिनुहोस्। उहाँहरूले ए तिमीले त पढेको भए त हुन्थ्यो भन्ने कुराहरू उहाँहरूले जुन भन्न नपर्ने कुराहरू उहाँलाई भन्न पनि मन नलागेको होला कि त्यो, तर आउँछ, हामीलाई थाहा छैन नि त what is right thing to say भन्ने कुरा। सो त्यो थाहा नभएर चाहिँ अलिकति पढेको भए त अझै राम्रो गर्न सक्थ्यो होला नि भनिदिनु भयो, जब कि रिजल्ट आइसक्यो, अब फर्केर त जान सक्दैन। सो त्यस्ता कुराहरू पेरेन्ट्सले भनिदिनु भएन, सोसाइटीले फोन गरेर हुन्छ नि के हो के भइरहेछ भनेर त्यो फोनको घन्टी बजाइदिइराख्नु भएन भने चाहिँ त्यसले सहज गर्छ। त्यही भएर त्यो होल घर नै प्रिपेयर हुनुपर्छ त्यो रिजल्टलाई जस्तो लाग्छ कि। भाइ बहिनीहरू त भयो नै, उहाँहरूले चाहिँ बुझ्नुपर्ने भनेको it's okay, it's okay, it's not the end, यसपछि पनि कति कुराहरू गर्न सकिने कुराहरू छन् र समाजमा कति धेरै उदाहरणहरू छन् जसले चाहिँ एसईई बिगारेर पनि, खुट्टो खुड्किलो बिगारेर पनि धेरै राम्रो गर्नुभएको, त्यो कुराहरू पनि सम्झिने र राइट then चाहिँ don't react, don't react, गाह्रो छ भन्नलाई, तर त्यो बेलामा चाहिँ एकछिन होल्ड अन गर्नुहोस्, यो हाम्रो कुराहरू सम्झिन सक्नुहुन्छ, अथवा एकछिनको लागि चाहिँ it's not the end भन्ने कुराहरू मात्र रिफ्लेक्ट गर्नुभयो र सँगसँगै वरिपरिकोले चाहिँ उहाँहरूलाई it's okay, सक्यो, अब रिजल्ट आयो सकियो, यसपछि हामी इमिडिएटली के गर्न सक्छौँ त भन्ने तरिकाले त्यो होप भन्ने कुरा हुन्छ नि इग्नाइट गरिदिनु भयो, ल्याइदिनु भयो भने चाहिँ that's going to be very helpful. त्यही भएर बच्चा बच्ची भाइ बहिनी मात्र होइन कि सबैजना प्रिपेयर हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
Got it. सो यो एसईई दिएर यो रिजल्ट जुन कुर्दै हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरू ओभरवेल्म भयो भने एकदम महत्त्वपूर्ण पहिला चाहिँ नि रियाक्ट तुरुन्तै गरि नहाल्ने होइन। तर त्यो भन्दै गर्दाखेरि it is okay to cry होइन र?
It is okay, it's
It's very okay to cry है, it's very okay to एकछिन विथड्र अनि एक्लै बस्न पनि it's okay होइन। तर जति पनि तपाईँलाई एकदम ओभरवेल्मिङ लागिरहेको होला नि त, त्यो रिजल्ट आएपछि ओभरवेल्मिङ लाग्छ नि ला भनेर, यो पर्टिकुलर कृपाजीले भन्नुभएको जस्तो यो पर्टिकुलर इमोसन चाहिँ यो पास हुन्छ होइन। जसरी हुरी बतास आउँछ नि होइन, त्यो पनि पास हुन्छ नि होइन, त्यो हुरी बतास जहिले नै हुँदैन, त्यस्तै गरी त्यो पनि पास हुन्छ है। सो तपाईँले त मेन महत्त्वपूर्ण चाहिँ नि रोए हुन्छ, it's okay, एक्लै एकछिन बसे नि हुन्छ, that's also okay. तर त्योभन्दा बाहेक चाहिँ नि रियाक्सन होइन, जुन त्यो सेल्फ हार्मको थट्सहरू आयो भने त तुरुन्तै कसैलाई भनिहाल्ने होला होइन, त्यो चाहिँ नि त्यसपछि यो एकदम ओभरवेल्मिङ इमोसन चाहिँ पास हुन्छ होइन।
हो।
र पेरेन्ट्सहरूले चाहिँ नि हजुरले अघि भन्नुभएको जस्तो यो जहाँ रिजल्ट आइसक्यो, यो यस्तो गरेको भए यस्तो हुने थियो नि भनेर त्यो if then होइन, त्यो चाहिँ नि हामीले अभिभावकहरूले विथहोल्ड गरिदिनु पर्यो होइन।
हो।
र पुरा समाजले पनि त्यो तारन्तार फोन गरेर के भयो के भयो के भयो भनेर त्यसले हेल्प गर्छ र
गर्दैन, गर्दैन। उहाँहरू सबैजनाले हामीले बुझ्नुपर्ने कुरा चाहिँ लाइफमा त धेरै खुड्किला छन् नि त, किन एसईलाई ठुलो खुड्किला मानेका छौँ? सो त्यो खुड्किलाई नै होइन उहाँहरूको लागि, उहाँहरूको लाइफलाई चाहिँ डिटर्माइन गर्ने त्यो कुरामा चाहिँ सोसाइटीले अथवा फ्यामिलीले बुझिदिनु भयो भने सुनिदिन सजिलो हुन्छ नि त उहाँहरूलाई।
हो।
त्यही भएर हजुरले भन्नुभएको छ एक्नोलेज गर्नुहोस् भाइ बहिनीले गाह्रो भइरहेछ भनेर, त्यसपछि गएर एक्सप्रेस गर्नुहोस्। त्यो एक्सप्रेस पेरेन्ट्सलाई अथवा आफ्नो ट्रस्टेड को हुनुहुन्छ, मलाई गाह्रो भइरहेछ, मलाई अप्ठ्यारो भयो, म के गरौँ भनेर सोध्नुहोस्, एक्लै आफैले एक्लै एक्सपिरियन्स गर्नुभन्दा। सो तर त्यो एक्सप्रेसन गर्ने मान्छेहरू चाहिँ रेडी भइदिउँ, सोसाइटीको मान्छे, फ्यामिली, सिब्लिङ्स चाहिँ हामी रेडी भइदिउँ। किनभने अगेन हामीले कतिपटक त्यो शब्द भनेका छौँ, त्यो चाहिँ एन्ड होइन, यसका कति धेरै अरूहरू उपायहरू हुन सक्छन्। त्यही भएर चाहिँ सुनिदिन चाहिँ हामी रेडी चाहिँ हुनुपर्छ।
सो हाम्रो समाज चाहिँ नि जस्ट टु रिइटरेट हजुरले के भन्नुभयो त्यो भनेको अहिले रिजल्ट पर्खिरहेका भाइ बहिनीहरू मात्र होइन कि भाइ बहिनीहरूले एक्सप्रेस गर्दाखेरि सुनिदिने कान चाहिँ पनि रेडी हुनु पर्यो होइन त।
ट्रु, ट्रु।
अब अभिभावकहरूमा अलिकति सिफ्ट गरौँ है। अहिले सबैजना एन्टायर घरै अलिकति स्ट्रेसफुल माहौलमा होला होइन, कि सुपर एक्साइटेड कि स्ट्रेसफुल, त्यसको बिचमा यताउति भइरहेको होला।
हो, हो, हो।
उहाँहरूले आफूले आफूलाई कसरी प्रिपेयर गर्ने, के चाहिँ नि अप्टिमल होला?
अभिभावकहरूले आफ्नो बच्चा बच्चीमा आकाङ्क्षा राख्नु, एक्सपेक्टेसन राख्नु त्यो नर्मल हो होइन। हाम्रो बाबा मम्मीले पनि राख्नुहुन्थ्यो, सबैजनाले हामी राख्छौँ, हामी पनि हाम्रो बच्चा बच्चीमा राख्छौँ। तर एक्सपेक्टेसन राख्दा राख्दै केही भइहालेको कुरा, हजुरले भन्नुभएको जस्तो इफ देनको भइहालेको कुरामा अड्किने कि यसपछि मैले आशा अथवा होप चाहिँ कसरी इग्नाइट गरौँ मेरो बच्चालाई, कसरी त्यो जलाउँ, होप चाहिँ आशा कसरी राखिदिउँ भनेर काम गर्ने भन्ने कुरा चाहिँ अभिभावकलाई नै सोच्नुहोस् भनेर छोडिदिन्छु। किनभने भइसक्यो, अब जे हुनु रिजल्ट आइसक्यो, आकाङ्क्षा राख्नु भएको थियो, आशा राख्नु भएको थियो, कुनै कारणवश भएन। तर अगेन त्यो त्यसपछि त्यसमै रोकिएको त होइन नि त जिन्दगी, अथवा सबै करियर त्यसमै रोकिएको त होइन। त्यसपछि पनि के गर्न सक्ने बाटाहरू होलान्, पहिला आउने सक्ने केही होलान्। सो त्यसमा के गर्ने भन्ने कुरा चाहिँ हजुरहरू सोचिदिनु अनि आफ्नो रियाक्सन चाहिँ बच्चा बच्चीलाई चाहिँ नथुपर्नु। अभिभावक पनि आफै बसेर सम्हालिन चाहिँ जरुरी छ। मेबी श्रीमतीसँग कुरा गर्नु होला, श्रीमानलाई गाह्रो भइरहेछ भने, अथवा आफ्नो स्पाउस अथवा पार्टनरसँग अथवा कसैसँग कुरा गरेर सम्हालिनु अनि बल्ल त्यो रियाक्सन चाहिँ बच्चा बच्चीमा ल्याउनु। यहाँ चाहिँ के हुन्छ, रिजल्ट आउँछ भनेर बच्चाले थाहा पाउनुहुन्छ, अब आजकल त इन्टरनेटमा थाहा हुन्छ, बुवा आमाले पनि त्यहीँ बसेर हेरिराख्नु भएको छ। अनि रिजल्ट सके त्यो देख्ने बित्तिकै यदि कम आएको छ भने चाहिँ त्यहीँ नै गाली गर्न थाल्नुहुन्छ कि होइन। अब त्यो जरुरी छ कि छैन भन्ने कुरा चाहिँ एकछिन बसेर पज लिनु। त्यही भएर जसले हामीलाई सुनिरहनु भएको छ, रिजल्ट आइसकेपछि एकैछिन चाहिँ पज गर्नुहोस्, त्यसपछि के रियाक्सन दिने भन्ने कुरा तपाईँहरूलाई थाहा छ। आफ्नो बच्चालाई कसरी सम्हाल्ने, यत्रो वर्ष सम्हाल्नु भयो होइन, सम्हालिराख्नु भएको छ, जिन्दगीभर सम्हाल्नु होला, तर त्यो बेलामा तपाईँलाई थाहा नभएको चाहिँ होइन। तर हामी आफै अत्तालिन्छौँ, आफै नै एङ्सियस हुन्छौँ, किनभने हाम्रो धेरै सपनाहरू बच्चासँग जोडेको छ भन्ने हामीले त्यो तरिकाले सोचिरहेको हुन्छौँ। सो त्यो चाहिँ हामीले नगरौँ एक। अनि दोस्रो चाहिँ कम्पेरिजन नगरौँ। सबै फरक हुन्छन्, सबैको रिजल्ट फरक हुन्छ। हामी आफ्नो बारेमा आफ्नो बेलाको सोचौँ, हामीले पनि त केही ल्याउन खोजेका थियौँ, कहिले ल्यायौँ कहिले ल्याएनौँ।
र हाम्रो गल्तीले नल्याएको त होइन नि त त्यो, हामीले 100% दिँदाखेरि केही भयो, हामीलाई कम्पेयर गर्दा कस्तो लागेको थियो त्यो सोचौँ। त्यही भएर त्यो बच्चा बच्चीलाई चाहिँ त्यो कम्पेरिजन जुन एकदमै धेरै नकारात्मक असर पर्छ कि त्योबाट चाहिँ कुराकानी नथालौँ, नसुरु गरौँ। सो यो कम्पेरिजन गरिदिएनौँ र उहाँहरूलाई बच्चा बच्चीलाई चाहिँ सुनिदिउँ एकछिन भने चाहिँ त्यो माहौल, स्ट्रेसफुल माहौल चाहिँ अलिकति कम हुन चाहिँ त्यसले सहयोग गर्छ।
राइट। मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि एक्ज्याक्ट फ्रेजेसहरू नै, सेल्फ अस्योरेन्सको फ्रेजेसहरू के बताइदिनु न, विद्यार्थीहरूले आफूले आफूलाई के भन्ने होइन, फ्रेजेसहरू के, it's okay, it will pass, ठिक छ, यो मात्रै होइन, होइन अर्को पनि छ त, होइन कि कोही इन्सपिरेसनल मान्छेको, यो मान्छेको त यस्तो भएको थियो, अलिकति त्यो बताइदिनु न अभिभावकहरूको लागि पनि र विद्यार्थीहरूको लागि पनि।
हो, अभिभावकबाट जाउँ। अभिभावकमा चाहिँ अहिले हामीले राम्रो रिजल्ट अथवा हामीले राम्रो भनेर भनिन्छ सोचेको जस्तो त्यो रिजल्ट आएको साथीहरूलाई चाहिँ उ नगरौँ, त्यहाँ अर्कै माहौल हुन्छ। तर जसले सोचेको जस्तो रिजल्ट आउनु भएन कुनै कारणवश भने चाहिँ त्यो बेलामा चाहिँ अभिभावकले एकछिनको लागि चाहिँ केही पनि नभनिदिनुहोस् है। त्यो हुन्छ नि के गर्यौँ किन यस्तो भएन भन्नुभन्दा पनि एकछिनको लागि चाहिँ हुन्छ नि केही पनि रियाक्सन अनुहारमा रिसाएको अथवा त्यस्तो भाउभङ्गी केही पनि नबिगारिकन, केही पनि रियाक्सन नदिकन एकछिनको लागि पजेस लिनुहोस्। अनि त्यसपछि चाहिँ अब अर्कोचोटि छ त तिम्रो रिजल्ट बिग्रियो, कहिले चाहिँ हुँदैछ एक्जाम, फेरि अब त्यतातिर लागौँ। त्यो मात्र एउटा स्टेटमेन्ट कति रिअस्योरिङ हुन्छ कि मेरो बाबा मम्मीले मलाई गाली गर्नुहुन्छ, मेरो केही मलाई केही भन्नुहुन्छ भन्ने सोचिरहेको विद्यार्थीलाई ए अर्को एक्जाम छ मात्र भनिदिँदा कति धेरै सहज महसुस गर्छ। सो त्यो भनिदिनु, किनभने 3 महिनापछि फेरि दिन सक्ने त छ नि त हामीसँग उपायहरू। अनि अर्को चाहिँ अब ठिकै छ, जे भयो भयो, अब तिमी के गर्न चाहन्छौ अब त्यसमा कुरा गरौँ। अर सब अब त्यो एकदम आइडियल होला, तर उसले केही त ल्यायो नि त, उसले केही ल्यायो भने त्यो कुरालाई नै किन चेरिस नगर्ने, त्यो कुरालाई नै यस्तो भएछ आज हामी जस्तो रिजल्ट आयो आज चाहिँ हामी रिजल्टलाई सेलिब्रेट गरौँ, मार्क्सलाई सेलिब्रेट नगरौँ। हो त्यस्ता त्यस्ता शब्दहरू, त्यस्ता त्यस्ता स्टेटमेन्टहरू जसले चाहिँ रिअस्योर गर्छ कि it's okay, it's okay, मैले जस्तो रिजल्ट ल्याए पनि it's not the end भनेर चाहिँ रिअस्योरिङ त्यस्ता स्टेटमेन्टहरू चाहिँ भन्नुपर्छ बाबा मम्मीले। सोसाइटीले धेरै नकोट्याउँ, सोसाइटीमा चाहिँ अब धेरै सोसियल मिडियामा एकदमै धेरै बढाइ चढाइ गरेर जसको अलि ए आएको छ, ए प्लस आएको छ, ए प्लस आयो मेरो छोराको कङ्ग्रेचुलेसन, मेरो छोरीको कङ्ग्रेचुलेसन भनेर लेख्नुहुन्छ। कङ्ग्रेचुलेसन मात्र लेखे पनि हुन्छ। त्यो स्टेट त्यो हुन्छ नि, त्यो गरेर नलेख्दाखेरि अर्को जसले हेरिराख्नु भएको छ उहाँहरूलाई अलिकति कम्पेरिजन फिल नहोस्। सो त्यसरी पनि सोसाइटीले गरिदिन सक्छ। अर्को चाहिँ नखोत, एटलिस्ट 2-3 दिन फोन नगरौँ अथवा एकचोटि फोन गरेर जस्तो रिजल्ट आए पनि ल बधाई छ भनेर राखिदिन सक्छौँ। त्यसलाई अझै धेरै कोट्याएर ओहो यस्तो गरेको भए अझै यस्तो हुन्थ्यो अथवा यसको फलानाको यस्तो आयो भने चाहिँ नभनौँ। सो त्यस्ता कुराहरू चाहिँ एकदमै धेरै जरुरी छ गर्नलाई। बालबालिकाले अथवा भाइ बहिनीले गर्ने भनेको चाहिँ अहिलेको लागि जे जस्तो रिजल्ट आफूले सोचेको जस्तो रिजल्ट नआउँदाखेरि चाहिँ it's not the end. र यो जे मैले महसुस गरिरहेको छु अहिले यो चाहिँ फ्लिटिङ हो, केही समयपछि जान्छ नै। यसपछि मैले अब के गर्न सक्छु त, यसपछि कहिले अर्को एक्जाम छ अथवा रिटोटलिङको कुरा, अथवा मैले यो मार्क्स ल्याएँ यसबाट मलाई के पढ्न इच्छा लाग्छ त्यो मैले पढ्न सक्छु, सो त्यो कुराहरू चाहिँ म पढ्छु भन्ने तरिकाले त अलिकति आशा, अलिकति होप भयो भने चाहिँ that is going to be very helpful त्यसमा चाहिँ।
ग्रेट, यो एकदम महत्त्वपूर्ण एउटा कुरा भन्नुभयो। त्यसमा चाहिँ नि हामीले आजकल सामाजिक सञ्जालमा मेरो प्यारो छोरी तिमीले ए प्लस ल्यायो त्यसको लागि धेरै धेरै बधाई भनेर त्यो लेख्नुको साटो चाहिँ नि मेरो प्यारो छोरी एसईको रिजल्टको लागि कङ्ग्रेचुलेसन, मेरो ए प्लस आयो, मेरो छोरीको ए प्लस आयो, उसको बी आयो, उसको सी आयो भनेर त्यो सामाजिक सञ्जालमा यदि हामीले राख्दैनौँ भने चाहिँ नि यो जुन कम्पेरिजनको वातावरण छ त्यसलाई अलिकति हामीले काम डाउन गर्न सक्छौँ सामाजिक सञ्जाल मार्फत।
हो, पक्कै पनि, पक्कै पनि एकदमै एकदमै मिनिमाइज गर्न सक्छौँ हामीले।
त्यही हो नि त मेसेज हजुरले भनेको।
हो।
अनि हामीले यो कुरा गर्दै गर्दाखेरि जुन यो टेन्स वातावरण हुन्छ नि घरमा, सो पहिलो त अलिकति नन रियाक्ट गर्ने, नन भर्बलहरू नदिने भन्नुभयो होइन, त्यसको लागि ब्रिदिङ एक्सर्साइजहरू छ कि के छ, त्यसमा अलिकति उपायहरू भनिदिनु न।
त्यो पनि गर्न सक्छौँ। जस्तै हामीले सिम्पल ब्रिदिङ एक्सर्साइजहरू ले हामीलाई उत्तिखेरै सहज काम डाउन गर्न चाहिँ सहज गर्छ। स्ट्रेस हुँदाखेरि चाहिँ हामी अतालिन्छौँ, एङ्सियस रियाक्सनहरू देखाउँछौँ। सिम्पल सामान्य ब्रिदिङ अहिले यहाँहरूलाई सबैजनालाई भन्दाखेरि लामो सास लिने 4 पटक 4 सेकेन्डसम्म, अनि पुरै सास फाल्ने यस्तो 4 पटक हामी दोहोऱ्यायौँ भने पनि उतिखेर त्यो रियाक्सन जुन स्ट्रेसफुल रियाक्सन त्यो चाहिँ काम डाउन गर्छ। यो चाहिँ जतिखेर पनि भाइ बहिनीले इभन त्यो रिजल्ट हेर्न कम्प्युटर बस्नु अगाडि पनि गर्न सक्नुहुन्छ, किनभने अतालिरहेको हुन्छ। हेरिसकेपछि बुवा आमालाई बोलाउनु अगाडि पनि गर्न सक्नुहुन्छ, बुवा आमाले हेरिसकेपछि छोराछोरीलाई केही भन्नु अगाडि पनि गर्न सक्नुहुन्छ। सो यस्तो चाहिँ इमिडिएट हामीलाई चाहिँ यो चाहिँ टिप जस्तो गरेर चाहिँ काम गर्छ।
सो एकताले प्र्याक्टिस गरौँ न त है। यो महत्त्वपूर्ण किन छ भन्दाखेरि हेर्नुहोस्, म बोल्छु सदनमा, तर सदनमा बोल्नु अगाडि कहिले म एकदम नर्भस हुन्छु क्या। अनि त्यो म चेयरमा बस्दा बस्दै के गर्छु, म ब्रिदिङ एक्सर्साइज गर्छु होइन। म चाहिँ त्यो स्क्वेयरवाला गर्छु है, 4 in hold, 4 out hold, try गरौँ है त भाइ बहिनीहरू।
4 breath, 4 हुन्छ,
ल यो तपाईँहरू एकदम स्ट्रेस भइराख्नु भएको छ, त्यो रिजल्ट हेर्नु अगाडि यो 2-3 चोटि रेपिटेसनमा गरौँ है त, ल सँगै गरौँ।
सँगै गरौँ।
ल तपाईँले लिड गर्नुहोस्,
एकपटक लामो सास लिउँ, एकछिन होल्ड, पुरै फाल्छौँ। अब एकपटक अझै गरौँ, लामो सास फेरि लिउँ, एकछिन होल्ड, अनि पुरै फालौँ।
अटोमेटिकली काम डाउन हुन्छ कि।
हो, कुनै पनि बेलामा गर्न मिल्यो। तपाईँलाई आफ्नो तरिका हुन्छ, जस्तै कसैले चाहिँ होल्ड गर्न सक्नुहुन्छ, कसै कसैले चाहिँ होल्ड नगरिकन लामो सास लिने अनि त्यसपछि गएर पुरै मुखबाट गरेर आवाज गरेर फाल्न सक्नुहुन्छ। त्यो विभिन्न तरिकाहरू हुन्छ, तर अहिले सुमनाजीले देखाएको जस्तो तरिका 4 स्क्वायर ब्रिदिङ पनि गर्न सक्यौँ। इन्टरनेटमा सर्च गर्न सक्छौँ, जताततै पाइन्छ, युट्युबमा छ आजकल त। सो त्यो चाहिँ is readily available. सदनमा सुमनाजीले मैले कहिले कहिले रिसर्च प्रेजेन्टेसन अगाडि गर्छु, it's very important त्यो सिक्नलाई।
हो, स्ट्रेस भनेको सबैलाई हुन्छ र कुन कुन कुरामा कहिले कहिले स्ट्रेस हुन्छ थाहा नै हुँदैन के। तर यो तपाईँको यो एसईको परीक्षालाई यदि रिजल्ट अघि कृपाजीले भन्नुभएको जस्तो रिजल्ट हेर्नु अगाडि पनि तपाईँले यो गर्न सक्नुहुन्छ, अलिक काम डाउन हुन्छ होइन। यो रिजल्टको नतिजा अब बुवा आमालाई भन्नु पर्यो, त्यो भन्नलाई तपाईँ स्ट्रेस हुनुहुन्छ भने यो ब्रिद इन र ब्रिद आउटको एक्सर्साइज के हामीसँग यस्तो गजबको आफैभित्र यो समाधान छ होइन त, ब्रिदिङ है। सो एउटा चाहिँ नि लामो सास तान्ने फ्याँक्ने होइन, तपाईँले होल्ड गर्न सक्नुहुन्न भने लामो सास तान्ने फ्याँक्ने। अर्को चाहिँ नि म चाहिँ नि त्यो 4 काउन्टमा 4 सेकेन्डमा तान्छु, होल्ड गर्छु, 4 सेकेन्डमा फ्याल्छु, होल्ड गर्छु, यो पनि गर्न सक्छौँ है। यसले चाहिँ कामै डाउन गरिदिन्छ, त्यो ट्राई गर्नु होला। तपाईँहरू स्ट्रेस हुनुहुन्छ भने चाहिँ नि यो प्लिज ट्राई आउट। अरू केही छ?
हामीले सिन्स स्ट्रेस रिलिजकै कुरा गरिरहेको छौँ, त्यही भएर मुठी बन्द खोल्ने, मुठी बन्द एकदमै धेरै अनि खोल्ने, सो यसरी पनि हामीहरू चाहिँ स्ट्रेस रियाक्सन चाहिँ घटिरहेको हुनसक्छ, यो हुनसक्छ। अर्को भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा यो हामीले आफै गर्ने भयो। अर्को भनेको चाहिँ कहिले कहिले लेखेर पनि स्ट्रेस घटाइदिन सक्छौँ कि, अथवा गाह्रो भइरहेछ रिजल्ट आउनु अगाडिको त्यो एङ्जाइटीको कुरा गरौँ न, गाह्रो भइरहेछ भने मजाले जर्नलमा लेखेर पनि हामीले के भइरहेछ, किन यो रियाक्सनहरू आइरहेछ भन्ने कुरा पुरै लेख्यौँ भने पनि धेरै काम डाउन हुन्छ। एक्सप्रेसन साथीहरूलाई अथवा आफूलाई सुनिदिने मान्छेहरूलाई, जो पनि हुन सक्नुहुन्छ, दिदी भाइ दाजुबहिनी, पेरेन्ट्स, वरिपरिको छरछिमेकी जो पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई मलाई त गाह्रो भइरहेछ नि, मलाई त्यस्तो भइरहेछ नि मात्र भनिदियो भने पनि धेरै कम हुन्छ कि। कहिले कहिले स्ट्रेसलाई एक्नोलेज गर्नुपर्छ, मलाई भइरहेछ भनेर चाहिँ फिल गर्नुपर्छ। हाफ वर्क डन, आधा काम सकिन्छ भनेर भन्छौँ हामी। स्ट्रेस भइरहेको फिलै नगरिकन दकुरिरहेको हुन्छौँ नि त, त्यसले गर्दा झन् स्ट्रेस बढ्छ। सो त्यो एक्सप्रेसनको कुरा, त्यो हातले यस्तो यो हात मुठी पार्ने र खोल्ने कुरा, सासको कुरा अनि जर्नलिङको कुरा, यस्ता कुराहरूले चाहिँ इमिडिएट सपोर्ट गर्नलाई चाहिँ हेल्प गर्छ। मलाई एकदम स्ट्रेस भयो भने चाहिँ म दकुर्छु कि सुमनाजी, म एकदम धेरै कहिले कहिले स्ट्रेस भयो भने चाहिँ म एक राउन्ड लगाउँछु मेरो घर वरिपरि। सो त्यसले पनि मलाई काम डाउन गर्छ। त्यही भएर अब रिजल्ट आइरहेछ, कम्प्युटर छोडेर दकुर्नुहोस् चाहिँ नभनौँ त्यो बेलामा हुन्छ नि, तर त्यो दिन तपाईँलाई गाह्रो भइरहेछ भने चाहिँ बेलुका गो फर अ वक, अथवा तपाईँलाई कसै बच्चा बच्चीलाई आजकल भाइ बहिनीलाई चाहिँ गिटार कस्तो बजाउनुहुन्छ अथवा उहाँले ड्रमहरू मादलहरू बजाउनुहुन्छ, सो त्यस्ता कुराहरू यदि बजाउने हुन्छ नि, त्यो बाजाहरू त्यहीँ छन् भने त्योबाट पनि रियाक्सन घटाउन सकिन्छ। सो त्यस्ता आफूलाई मनपर्ने कुराहरू चाहिँ गर्न सकिन्छ।
Or scream into a pillow है, it helps.
हो हो
आफूलाई एकदमै गाह्रो भयो भने you scream into a pillow, that also is okay, it's really okay होइन।
हो, रियाक्सन चाहिँ बाहिर निकाल्नु पर्यो, तर इन अ भेरी सेफ र हेल्दी वे है, एकदमै सेफ र हेल्दी वे।
राइट।
फेरि कहिले कहिले चाहिँ हामीले रियाक्सन गर्दाखेरि त्यसले अरूलाई असर पार्यो भने फेरि त्यसले पनि गाह्रो गराउँछ। त्यही भएर सेफ लाग्ने तपाईँलाई जे लाग्छ त्यसरी चाहिँ तपाईँले रियाक्सनलाई चाहिँ तपाईँले एक्सप्रेस चाहिँ गर्नु पऱ्यो, त्यो अगाडि एक्नोलेज गर्नु पऱ्यो। It's okay to feel that. र तपाईँले त्यो फिल गरिराख्नु भएको छ, त्यो सबैले हामीले अघि मैले भनेँ नि रातिसम्म पूजा गरेर बसेको मलाई याद छ त्यो दिन। तपाईँले अरू कसैलाई सोध्नुभयो घर वरिपरिको भन्यो भने उहाँहरूलाई पनि त्यही नै स्ट्रेस भएको थियो। अलि एक दुई दिनपछि आफ्नो बुवा आमालाई सोध्नुहोस्, उहाँहरूले एसएलसी दिनुभयो भने उहाँहरूलाई नै त्यही नै भएको थियो होला। सो सबैलाई हुन्छ यो।
है
अनि गाह्रो भइहालेको खण्डमा चाहिँ यस्ता एक्सर्साइजहरू, यस्ता टिप्सहरू चाहिँ गरौँ र एक्सप्रेस गरौँ गाह्रो भएको कुरा। त्यसमा रुमल्लिएर, त्यसमा सोचेर हुन्छ नि, त्यसलाई अझै धेरै त्यो सेल्फ स्टिमसँग रिलेट गर्दै, डाउटसँग रिलेट गर्दै बस्यौँ भने त्यसले झन् धेरै नकारात्मक असर पार्छ। अहिलेको लागि चाहिँ हामीले खोल्नै पर्छ।
है। अनि तपाईँलाई के भन्छ सेल्फ हार्मको थट्सहरू आयो भने चाहिँ तुरन्तै कसैलाई भनिहाल्नु है, बाबा आमालाई, आफ्नो साथीहरूलाई भनेर गेट हेल्प, एक्लै चाहिँ नहुनु। तपाईँहरूको एकदम सेल्फ हार्मको थट्सहरू आयो भने चाहिँ नि, होइन त?
हो, हेल्प छ अनि हेल्प अभाइलेबल छ, कति धेरै free helpline number, hotline number हामीसँग अभाइलेबल छ। मेबी यो कार्यक्रमको अन्तिममा हामीले त्यो नम्बरहरू प्रोभाइड गरौँला सबैजनालाई। तपाईँलाई यदि कुनै नकारात्मक सोचाइ आइरहेको छ भने चाहिँ it's okay to tail, भन्न जरुरी छ, त्यही भएर भनिहाल्नुपर्छ। कसलाई भन्ने, ट्रस्टेड वरिपरि आफूले कसलाई ट्रस्ट गर्न सक्नुहुन्छ। यदि यो कुरा भन्नलाई अलिक अप्ठ्यारो लागिरहेछ, डिरेक्टली बाबा मम्मीलाई भन्यो भने चाहिँ केही नम्बरहरू छन् जसमा फोन गरेर मनोपरामर्शले, परामर्शदाताले अथवा प्रोफेसनलले सपोर्ट गर्न सक्नुहुन्छ।
भाइ बहिनीहरू, तपाईँहरू स्ट्रेस, यो म पनि एक्सपिरियन्स गरेको कुरा हो होइन, I can understand it's very stressful अहिलेको अवस्था। तर अघि कृपाजीले भनेको जस्तो, अहिले हामीले कुरा गरे जस्तो, मलाई दिएको बेस्ट एडभाइस चाहिँ नि, सुमना you are your own best friend भनेर जुन भनिएको थियो, त्यसले चाहिँ मलाई धेरै हेल्प गरेको थियो कि यो ब्रिदिङ एक्सर्साइजहरू अथवा सेल्फ अस्योरेन्सका कुराहरू आफूले आफूलाई पनि गर्ने, आफ्नो नजिकैको साथीभाइ बाबा मम्मीले पनि गरिदिने त्यो छ। त्यो सँगसँगै यो तपाईँलाई यदि रिटोटलिङहरू गराउनु छ भने यसको एफएक्यू कसरी गर्ने, के गर्ने, स्टेप बाई स्टेप यो पनि हामी निकाल्दैछौँ। यो प्रशासनिक राउट पनि छ होइन। यदि तपाईँलाई तपाईँको रिजल्ट्सहरू चित्त बुझेन, यसको रिटोटलिङको त्यो पनि बाटो छँदैछ। र एसईई परीक्षा अन्तिम होइन, यो मैले तपाईँहरूलाई जाँचको बेला पनि भनेको थिएँ, it's just a exam. यो अघि कृपाजीले भने जस्तो लाइफ त अझ कति लामो छ, एसईई मात्रै होइन, होइन, तपाईँको आफ्नै अप्स एन्ड डाउन्सहरू हुन्छ, अनि that's part of life, that's part of life.
That's part of life हो।
सबैजना जो जति नै म गजब भने मान्छेहरू हुन्छ नि होइन, सबैजना नै यो इमोसनल वेभमा जान्छ, कहिले हाई हुन्छ कहिले लो हुन्छ। त्यति बेला आफूले आफूलाई चाहिँ एक्लै चाहिँ महसुस नगरिदिनु होला है। फर्स्टमा त आफूसँग आफै छ होइन, त्यसपछि आफ्नो साथीभाइहरू छ, त्यसपछि आफ्नो मम्मी बाबाहरू हुनुहुन्छ होइन।
हो, हो।
यसमा फाइनल केही थट्सहरू छ कृपाजी?
हामीले कति धेरै पटक it's okay to feel that way भन्ने कुरा गऱ्यौँ। सो तपाईँले जसले सुनिराख्नु भएको छ र आफ्नो आशा अनुसार रिजल्ट आएको छैन त्यो भाइ बहिनीहरूलाई चाहिँ it's okay to feel that way, that's a natural feeling. किनभने त्यो फिलिङ आउनु जायज हो, त्यो फिलिङ आएन भने चाहिँ बरु हामी डराउनुपर्छ होइन। तर त्यो that is natural, त्यो जान्छ, केही समयमा जान्छ। तर एउटा कुरा चाहिँ तपाईँ आफूमा चाहिँ विश्वास कि यसपछि केही हुन्छ र यो चाहिँ एन्ड होइन। यो चाहिँ सोचौँ न, हामीले डिस्ट्रिक्ट लेभल एन्ड डिस्ट्रिक्ट लेभलको एक्जामलाई पनि एकदमै बवन्डरै गराइन्थ्यो नि होइन। अहिले 10 कक्षाको एक्जाम दिएको भाइ बहिनी आफै सम्झिनुहोस् न, त्यसपछि पनि त जिन्दगी रहेछ नि त। त्यसपछि पनि कतिपय अवस्थामा हामीले अझै राम्रो गऱ्यौँ होला, अथवा त्यसपछि पनि त चल्यो नि।
त्यही त।
त्यस्तै अब के गर्ने, अब यसपछि के त, कसरी मैले सपोर्ट लिने, कसरी मैले योभन्दा अगाडि बढ्ने भन्ने त्यो आशा चाहिँ राखिराख्नुहोस्। अप्ठ्यारो परिहालेमा कहिले कहिले चाहिँ एकदम अप्ठ्यारो पर्न सक्छ, दिमागले सोच्नै सक्दैन होइन। कहिले कहिले हामीले त्यो एङ्सियस हुँदाखेरि त्यो रियाक्सन यस्तो धेरै हुन्छ कि अरू केही कुरा नै सोच्न सक्दैनौँ। त्यो बेलामा चाहिँ यस्ता एक्सर्साइजहरू र सँगसँगै कसैलाई चाहिँ भन्न जरुरी छ कि मलाई गाह्रो भइरहेछ भनेर। तपाईँ एक्लै हुनु हुँदैन, गाह्रो भइरहेछ भने हेल्प छ, सो उहाँहरूलाई चाहिँ भन्नु पर्यो।
वन्डरफुल। अनि एसईई परीक्षामा अपियर हुनुभएका भाइ बहिनीहरू, कङ्ग्रेचुलेसन्स है। This is part of growing up. यो सिरियसली यो यस्तो खाले एक्सपिरियन्स, यस्तो खाले यो खुड्किलोहरू यो लाइफमा भइराख्ने कुराहरू हो।
True.
अघि कृपाजीले भने जस्तो होइन, कङ्ग्रेचुलेसन्स सबैजनालाई। र अब रिजल्ट आयो होइन, रिजल्ट आएपछि अब म 11 12मा के गर्ने भनेर सोधिरह होला तपाईँहरूले। यो के भन्छ, ए आएपछि यही गर्नुपर्छ, बी आयो भने यही गर्नुपर्छ भन्ने छैन है। पहिला आफूले आफूलाई मलाई के चाहिँ नि मनपर्छ त एकतालि कुरा गर्नु, जर्नल गर्नु, हेर्नुहोस्, रिफ्लेक्ट गर्नुहोस्, मम्मी बाबासँग कुरा गर्नुहोस्, आफ्नो साथीभाइसँग कुरा गर्नुहोस्। हामीले करियरका कुरा भन्ने सुरु पनि गरेका छौँ, जहाँ विभिन्न यो पेसा अपनाएका साथीहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुभयो उहाँहरूको कथाहरू सुन्नुहोस् होइन। र यो आएपछि यही गर्नुपर्छ भन्नेबाट चाहिँ नि म अभिभावकहरूलाई पनि भन्न चाहन्छु, डिस्टिङसन आउँछ तर डिस्टिङसन आएको मान्छे चाहिँ नि डक्टरै पढ्नुपर्छ भनेर त्यस्तो खाले एक्सपेक्टेसन्स चाहिँ नराख्नु होइन। यो पहिला पहिला यो 20 वर्ष 30 वर्ष अगाडिको जस्तो नेपाल पनि होइन, त्यस्तो जस्तो लिमिटेड अपर्च्युनिटी मात्रै पनि छैन। अहिले समाज एकदम फराकिलो भइसक्यो, पेसाहरू धेरै सोच्दै नसोचेको पेसाहरू पनि छ। भनेपछि एकतालि चाहिँ नि के गर्नु मन छ भनेर सोधी पनि दिनु होला र त्यही अनुरूप आफ्नो नेक्स्ट स्टेप्सहरू बनाउनको लागि कुराकानी गर्नुहोस्, रिसर्च गर्नुहोस् होइन, आफ्नो टिचरहरूसँग कुरा गर्नुहोस् अथवा टिचरभन्दा देश विदेशमा भएका स्वदेशमा भएका आफ्ना साथीभाइहरूसँग कुरा गर्नुहोस्। यो करियरका कुराहरूको एपिसोड्सहरू पनि छ, त्यो पनि एकतालि सुन्नुहोस् र बल्ल त्यसपछि डिसाइड गर्नु मलाई चाहिँ नि के गर्नु मन छ, न कि यो ए आयो यही गर्ने, बी आयो यही गर्ने, सी आयो यही गर्ने, त्यसरी चाहिँ नि हामी आफूले आफूलाई नबाँधिदिउँ, यो पनि म भन्न चाहन्छु। साथसाथै अन्तमा कृपाजी धेरै धेरै धन्यवाद, समय मिलाइदिनु भयो। र भाइ बहिनीहरू कङ्ग्रेचुलेसन्स, शुभकामना छ। यो फाइनल डेस्टिनेसन पनि होइन, यो फर्स्ट डेस्टिनेसन पनि होइन, यो लाइफको एउटा पाटो है। त्यसैले तपाईँहरूले परीक्षा दिनुभयो, कङ्ग्रेचुलेसन्स त्यसैको लागि। रिजल्ट आजभोलि आउँदैछ, तपाईँहरूले जे एक्सपिरियन्स गरिराख्नु भएको छ त्यो नर्मल हो, सबैजनाले एक्सपिरियन्स गर्छ। तपाईँ त्यो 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 म बाहेक अरू कसैलाई यस्तो भएको छैन होला भनेर नसोचिदिनु होला। अभिभावकहरू, दिदीदाईहरू, छरछिमेकहरूले चाहिँ नि यो एक्सट्रिम कम्पेरिजनमा नगइदिनु होला। सबैको आफ्नो युनिकनेस हुन्छ, सबैको आफ्नो एउटा कौशल्य हुन्छ, त्यो डिस्कभर गर्नमा सहयोग गरिदिनु होला। धन्यवाद, नमस्ते।